बेटा बेटी के रोजगारी के बात करो, देश के अंदर या देश के बाहर, बिना ढेउआ के free visa, free ticket. Free के मतलब बिना ढेउआ के, बिना ढेउआ के वीसा मिलते, बिना ढेउआ के टिकट मिलते, बिना ढेउआ के काठमांडू में तालीम मिलते।
एउटा एसटीके भन्ने पार्टीको एउटा नेताले बोल्दै गरेको सुनेको थिएँ मैले, भिसा मिली, फ्री में टिकटो मिल जाए, फ्री का मतलब बिना।
नमस्कार साथीहरू, आज एउटा भिडियो मार्फत म तपाईहरुको सामु उपस्थित भएको छु र यो भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ हामी वैदेशिक रोजगारमा भएको नेपाली मजदुरहरूको निम्ति रहेको छ। यो बिना ढेउवाके टिकट र बिना ढेउवाके भिजा र बिना ढेउवाके तालिम भन्ने विषयलाई लिएर मैले कुनै पनि राजनीतिक दललाई खिचिटिउरी गर्न या त उहाँको व्यक्तिगत चरित्र हत्या गर्न बनाएको चाहिँ होइन, यसरी नबुझिदिनु होला। यो विषयलाई लिएर यथार्थ कुरा गर्न लागिरहेको छु र यति बेला म वैदेशिक रोजगारीको सिलसिलामा बहराइन देशमा छु विगत 6 वर्षदेखि र बहराइन देशकै विषयमा केही कुरा गर्न गइरहेको छु र यहाँ आउने कामदारहरूको विषयमा। र म एकदमै साधारण कमाइ गर्ने एउटा एकदमै न्यून सेलरी तलब सुविधा पाउने हामीहरू जस्तो विषयमा कुरा गर्न गइरहेको छु। र अब राज्यले बिना ढेउवाके टिकट, बिना ढेउवाके भिजा र बिना ढेउवाके तालिम भनिराख्दाखेरि अब कतिले त्यो पाउनुभयो त्योसँग आज हामी कुरा नगरौँ, हामी कुरा गरौँ ढेउवा तिरेर आउने मजदुरहरूको विषयमा, त्यो पनि एकदमै थोरै सेलरीमा आउने को विषयमा कुरा गरौँ है। र नेपालबाट एउटा साधारण कामको लागि आउने मजदुरले बहराइन देशमा पाउने सेलरी तलबको कुरा गरौँ। एउटा साधारण काम गर्ने मान्छेले पाउने तलब भनेको चाहिँ 100 बिडीदेखि 150 बिडीसम्म। अब हामी त्यो 150 बिडी पाउने र 100 बिडी पाउने, कसैले त 80 र 90 बिडी पनि पाउँछन् है। त्यो सबै एभरेजमा हामी कुरा गर्दाखेरि त्यो सेलरी पाउनेहरूलाई हामीले बिचमा राख्दाखेरि 120 बिडीको हिसाब म यहाँ तपाईँहरूलाई देखाउँदैछु। र यदि 120 बिडी सेलरी पाउने हामी जस्तो नेपाली कामदारहरूले नेपालको मेन पावर व्यवसायहरूलाई कति तिर्नुपर्छ त भन्ने विषयमा। अब हामीले मेन पावर व्यवसायलाई 120 बिडी सेलरी पाउने मजदुरहरूले 1,80,000देखि 2,30,000सम्म तिर्नुपर्छ। र त्यसमा अब राज्यले त भनेको छ free visa free ticket, main power व्यवसायी भन्नुहुन्छ हामी त्यसरी पठाउन सक्दैनौँ भनेर। हो पनि, अब मेन पावर व्यवसायीहरूले फ्रीमा पठाउन सक्नु पनि हुन्न होला, किनभने उहाँहरू पनि पैसा कमाउनको निम्ति नै त्यो मेन पावर व्यवसाय गर्नुभएको होला। अब त्यो दयावीर सिंह सरकारले खोलेको परोपकारी केन्द्र, त्यो समाजसेवाको निम्ति काम गर्ने परोपकार केन्द्र पक्कै पनि होइन। त्यसैले उहाँहरूले त्यो मार्फत कमाउनुपर्छ। उहाँहरूको पनि छोराछोरी होला, उहाँहरूको पनि स्टाफहरू होला, अब घर भाडा आदि इत्यादि तिर्नुपर्छ होला र त्यसरी नै उहाँहरूले भन्नुभएको होला कि हामी फ्रीमा पठाउन सक्दैनौँ। तर राज्यले चाहिँ जबरजस्ती उहाँहरूलाई फ्री भिजा फ्री टिकटमा पठाउनुपर्छ उनीहरूले भनेर दबाब पनि दिएको हुनसक्छ। र त्यसैले होला मेन पावर व्यवसायीहरूले हामीलाई के गर्नुहुन्छ भने हामीले 1,80,000 2,30,000 तिरे पनि उहाँहरूले हामीलाई 10,000को रसिद अथवा त्यसलाई के भन्ने बिल र हामी नेपाल छोडेर वैदेशिक रोजगारको निम्ति आउने बेलामा उहाँहरूले टिकट, भिजा सबै रेडी गरेर एउटा फाइल हातमा थमाएर उहाँहरूले हामीलाई एउटा बन्द कोठामा लगेर भन्नुहुन्छ कि अब तिमीहरूले कुन देश जाँदैछौ तिमीहरू भन्दाखेरि फलाना देश, के कामको लागि, फलाना कामको लागि, कति सेलेरी यति, अनि कति तिर्यौ फ्रीमा भनेर उहाँहरूले हामीलाई भिडियो बनाउनुहुन्छ र उहाँको त्यो कानुनी प्रक्रिया पुरा गर्नुहुन्छ। अब राज्यले भोलि खोज्यो भने हो यिनीहरूले फ्रीमै पठाएको भन्ने हुन्छ। र त्यसरी उहाँहरूले पठाइराख्दाखेरि के पनि भन्नुहुन्छ भने हामीलाई आश्वासन पनि दिनुहुन्छ, केही कथनकाल तिमीहरूले यदि पैसा तिरेर गयौ तर तिमीहरूलाई हामीले 10,000को बिल दियौँ, केही कथनकाल तिमीहरू फर्केर आयौ भने, भने जस्तो सेवा सुविधा, भने जस्तो काम पाएन भने तिमीहरूको पैसा हामी सबै फिर्ता गर्छौँ भनेर भन्नुहुन्छ। र कति मेन पावर व्यवसायीहरूले फर्काउनु पनि हुन्छ होइन, एउटा मानवताको हिसाबले, र कति मेन पावर व्यवसायीहरूले फर्काउनुहुन्न र त्यो फिर्ता पैसा पाउनको निम्ति विभिन्न वितण्डाहरू पनि गर्नुपर्ने हुन्छ। र त्यति गरिराख्दाखेरि र अब हामी यता छौँ, हामीले त्यो हाम्रो यहाँको कमाइको विषयमा अब 120 बिडी कमाउने मान्छेले उसले कति महिनामा बचाउँछ भन्दाखेरि है त, हामीले 120 बिडी हाम्रो महिनामा सेलेरी पायौँ भने 10 बिडी खानाको निम्ति हामीले 20 बिडी खानाको निम्ति हामीले खर्च गर्नुपर्ने हुन्छ। र त्यो नर्मल दाल भात र चामल पनि एकदमै कमसल खालको खाँदाखेरि बासमती आदि इत्यादि खायो भने त्यो पुग्दैन। र खानामा दाल, रातो दाल आदि इत्यादि सो होइन तरकारी खाँदाखेरि त्यो एकदमै कन्ट्रोल गर्दाखेरि 20 बिडीमा महिना मर्छ, नत्र मर्दैन। र अब रह्यो हामीसँग 100मा 20 जाँदाखेरि हामीसँग 120मा 20 जाँदा हामीसँग कति रह्यो? 100 बिडी रह्यो। अब 100 बिडीमा फोन खर्च हामीले 15 बिडी राखिदियौँ। 15 बिडी फोनमा खर्च गर्दाखेरि हाम्रो कति बाँच्यो? 85 बिडी। अब 85 बिडीमा 10 बिडी चिसो, बेडी, चुरोट आदि इत्यादिको निम्ति हामीले 10 बिडी राख्दाखेरि हाम्रो 75 बिडी बाँच्छ। अब अहिलेको रेटमा है, एक्सचेन्ज रेट हामीले मा हिसाब गर्दाखेरि 75 बिडीको कति हुन्छ त नेपाली मुद्रा सटही गर्दाखेरि? अब 75 बिडीको नेपालमा 75 बिडी साट्दाखेरि नेपालमा नेपाली मुद्रा 27,750 हुन्छ। अहिलेको रेट भनेको, एक्सचेन्ज रेट भनेको चाहिँ तपाईँको एक बिडी बराबर 370 छ, र त्यसो हुन्छ। र अब यो 27,000 कमाउनको निम्ति उसले नेपालमा 2 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। अब 2 लाख रुपियाँ तिरेर ऊ यता आएको छ। अब उसलाई त 2 लाख त क्यास मेन पावर व्यवसायलाई हामीले तिरेको भइन्छ। अब मेन पावर व्यवसायलाई क्यास 2 लाख रुपियाँ तिर्दाखेरि हामीले हाम्रो घरबाट काठमाडौँसम्म आउने, मेडिकल गर्ने, पासपोर्ट बनाउने आदि इत्यादि सबै खर्च गर्दाखेरि हाम्रो लगभग 3 लाखको हाराहारीमा खर्च गर्नुपर्ने हुन्छ यो 27,000 कमाउनको निम्ति। अब 3 लाख रुपियाँ खर्च गर्दाखेरि, 3 लाख रुपियाँ हामीले खर्च गरिराख्दाखेरि हामीले ऋण खोज्नुपर्ने हुन्छ। तर त्यो ऋण पनि अब ठ्याक्कै हाम्रो फ्लाइट हुने दिनै कसैले ऋण दिँदैन हामीलाई पैसा। अब साथीहरूले 4-5 महिना अगाडि पनि लिनुपर्ने हुन्छ, कहिलेकाहीँ त तेरो भिजा आयो आइज भनेको हुन्छ र चाहिँ काठमाडौँमा आयो, हाम्रो फ्लाइट हुँदैन, 2-4 महिना रोकिन्छ, पहिला लिएको पैसाको ब्याज पाकिसक्छ। नेपालमा कम्तीमा पनि अहिले होइन सैकडा 3 देखि 5 हामीले तिर्नुपर्छ। अब 3 राख्दा पनि, 3 रुपियाँ नै राख्दा पनि 3 लाखको कति हो? 9,000 होला होइन, 9,000। अब 27,000मा तपाईँको 9,000 ब्याज गयो होइन। अब भने जस्तो यहाँ ठ्याक्कै आउने बित्तिकै यस्तो यो मसिनो कम्पनीहरूले सेलेरी पनि दिँदैन, 1 महिनाको राख्छ र उसले आएको 2 महिनापछि सेलेरी पाउँछ। अब तपाईँको उसले 4-5 महिना अगाडि, 3-4 महिना अगाडि साहुबाट पैसा त्यो 3 लाख रुपियाँ लिएको छ भने उसको ब्याज हामी हिसाब गर्दाखेरि कति हुन्छ होइन, लगभग 50,000 भन्दा माथि भइसकेको हुन्छ ब्याज नै। अनि आएको।
2 महिनापछि उसले सेलेरी पाउँछ कति त 120 बिडी, र त्यो सबै काटेर हामीले कति उसले नेपालको पैसा बचाउँछ भन्दाखेरि 27,000। अब 2 महिनापछि 27,000, अनि त्यसपछि उसले कसरी ऋण तिर्छ अनि कसरी घर परिवार पाल्छ? र त्यसको निम्ति अब राज्य र मेन पावर व्यवसाय बिच चाहिँ के गर्नु पर्यो भने मेरो विचारमा मेन पावर व्यवसायीले म फ्रीमा पठाउन सक्दिनँ भनिसकेपछि राज्यले पनि त फ्रीमा नपठा, तर तैँले लिमिट पैसा लिनुपर्छ, यति पैसा। नेपालको 20-25 हजार कमाउनेले कम्तीमा तपाईँको नेपालमा 1 लाख रुपियाँ जति तिर्नुपर्ने वातावरण बनाइदिनु पर्यो र 1 लाख रुपियाँ नै तिरेको बिल पनि त्यो नेपाली मजदुरले पाउनु पर्यो। र त्यसो गर्दाखेरि केही राहत हुन्छ अथवा सकिन्छ भने हैन 80,000 गरौँ, 70,000मा पनि पठाउने व्यवस्था गरौँ हैन। अब त्यो राज्यले पनि अब त्यो ओपन सिक्रेट भन्छ र के अरे त्यसलाई हैन, अब राज्यले पनि नथाहा पाएको होइन, मेन पावर व्यवसायीले पैसा लिन्छ फ्रीमा पठाउन सक्दैन भनिसकेपछि अब कति मेन पावर व्यवसायीहरूले के पनि गर्नुहुन्छ भने अब राज्यलाई त हैन कानुनी रूपमा हामीले 10,000 तिरेको भनिहालिन्छ, यिनीहरूसँग जति लिँदा पनि हुन्छ भनेर। अब यस्तो काम गर्नुमा यो 27,000 कमाउनु आउने मान्छेहरू हामी नेपाली मजदुर कस्तो भइन्छ भने हामी शिक्षाको नाममा लेख्न नआउने, पढ्न नआउने, सकभर आफ्नो घर कहाँ हो त्यो पनि भन्नु नसक्ने मान्छेहरू आएको भइन्छ। र उहाँहरूलाई त्यो सोच्ने क्षमता पनि कम भएको कारणले नेपालमा ऋण बढेको बढेकै, यहाँनिर 12 घन्टा काम गर्नुपर्छ, महिनामा छुट्टी पनि पाउँदैन हैन। अब सुरु सुरुमा आउँदाखेरि भाषा पनि नबुझ्ने अनि आदि इत्यादि गर्दाखेरि उहाँहरूले कतिले त हाम फालेर मरेको हैन, अब मेरै आँखाले पनि देखेको छु। र कति हैन अब झुन्डेर मर्नु खोज्दाखेरि डोरी चुँडिएर झरेर बाँचेको पनि हामीले आँखाले देखेको छु। र त्यस्तो अवस्थामा एउटा नेपाली मजदुर यस्तो खाडी मुलुकमा बसिरहेछ भनेपछि राज्य पक्ष र मेन पावर व्यवसायीहरूले यो विषयमा गम्भीर रूपमा लिएर एउटा नेपाली त्यो मजदुर, त्यो तपाईँहरूकै छोराछोरी, तपाईँहरूकै भाइ, तपाईँहरूकै काका, तपाईँहरूकै मामा आदि हुन सक्छ। र त्यसरी तपाईँ हामीले कसरी हुन्छ सरल तरिकाले हैन, सर्प पनि मर्ने हैन, लौरो पनि नभाँचिने हिसाबले राज्य र मेन पावर बीच समझदारी गरेर हामी जस्तो नेपाली मजदुरहरूलाई विदेशमा आएर काम गर्ने सरल वातावरण तपाईँहरूले बनाइदिनु पर्छ। अब तपाईँहरू नेपालमा आएका विभिन्न राजनीतिक दलहरूले अब अथवा सामाजिक अभियन्ताहरूले भन्नुहुन्छ हैन, अब हाम्रो गरिबीको हैन फाइदा उठाउँदै, हाम्रो एउटा मजबुरीको फाइदा उठाउँदै एयरपोर्टमा चाहिँ विदेश जानेको लर्को, विदेशमा जेलमा परेको नेपाली कामदारको विषयलाई लिएर कुरा गर्नुहुन्छ। नेपालमा त्यस्तो हैन कानुनहरू भए पनि हैन पालना गरिँदैन। तर खाडी मुलुकहरू विशेष गरिकन मुस्लिम कन्ट्रीहरूमा कानुन अलिकति कडै हुन्छ, कानुन विपरीत गरेपछि जेलमा गइन्छ नै। र कानुन मुताबिक काम गर्दाखेरि कोही पनि नेपाली कामदारहरू जेलमा पर्दैन हैन। यहाँ आएर अब नेपालमा आएको नेपालीहरूको स्वतन्त्रताले अलिकति हामीमा नकारात्मक असर पारेको छ हैन, जसले हामीले नेपालमा जे बोल्दा पनि भयो, जे गर्दा पनि भयो हैन भन्ने भइरहेको छ भने विदेशमा खाडी मुलुकमा आइसकेपछि त्यस्तो गर्न पाइँदैन। हाम्रो आदत नेपालमा जस्तो त्यस्तै भएको कारणले गर्दाखेरि नेपाली मजदुरहरू लगभग होइन 95% चाहिँ जेलमा परेको छ, त्यो स्वाभाविक हो। कति चाहिँ अब होइन अब त्यस्तै बाध्यतावश होइन, अब नचाहँदा नचाहँदै गल्ती नगर्दा पनि जेलमा परेको पनि हुनसक्छ। तर यहाँ आएर जेलमा पर्ने भनेको साथीहरू चाहिँ अलिकति यहाँको नियम कानुन विपरीत काम गर्दाखेरि नै परेको हुनसक्छ र उहाँहरू प्रति अब ठिकै पऱ्यो भन्नु खोजेको चाहिँ होइन, तर यहाँको नियम कानुन पालना गर्ने हो भने त्यो जेलमा नपर्नु पनि सकिन्छ भन्नु खोजेको मात्रै हो। जो परे पनि नेपालीको छोरा परेको हो होइन। अब आफ्नो आमा बाउलाई आफ्नो छोरा फटा भए, चोर भए, गुन्डा भए, जस्तो भए पनि आफ्नो सन्तानको माया हुन्छ। त्यसरी नै नेपाललाई पनि आफ्नो सन्तान विदेशी जेलमा बस्दाखेरि पक्कै पनि राम्रो हुँदैन। त्यतातिर हामी त्यो कुरालाई पनि त्यति धेरै नजाउँ। र राजनीतिक दलहरूले, पुरानो राजनीतिक दलहरूले नेपालमा उद्योग धन्दा कल कारखाना खोलेर म रोजगारी सिर्जना गर्छु भनिराख्नु त्यो मेरो विचारमा चाहिँ त्यो नचाहिँदो कुरा हो, सक्नुहुन्न। त्यो उद्योग धन्दा कल कारखाना खोल्नु सक्दै त सक्नुहुन्न, त्यो कुरा नगर्नु। नेपालले मात्रै होइन, नेपालमा मात्रै होइन बेरोजगारी भएको, संसारैभरि यति बेला बेरोजगारी मान्छेहरू थुप्रै छ होइन। त्यसैले अब बेरोजगारी बढेको बढेकै छ। अब त्यो भएको हुनाले नेपाल सरकारले म रोजगारी दिन्छु, नेपालमै रोजगारी दिन्छु भनेर कुनै पनि सामाजिक अभियन्ता अथवा राजा अथवा विभिन्न राजनीतिक दलको विभिन्न नेताहरूले जे भने पनि उद्योग धन्दा कल कारखाना खोलेर रोजगारी दिनु सक्दैन। किनभने नेपाल विश्वमा गरिब देशहरूमध्ये अनि विश्वासै गर्नु नसक्ने देशहरूमध्ये पर्छ क्यारे होइन। त्यसो भएको हुनाले नेपालमा उद्योग धन्दा कल कारखाना खोलेर उत्पादन गरेको सामान विदेशले किनिदिँदैन होइन। अब किनभने विश्वास हुँदैन, एकदमै अब गरिब सानो देशले बनाएको सामान भनेपछि त्यो विदेशी बजारमा जाँदैन, त्यो निर्यात गर्नु सकिँदैन। त्यसैले भएको उत्पादन खेर जान्छ भनिसकेपछि अब नेपालमा गर्नु सकिने भनेको कृषि हो र कृषि क्षेत्रमा बरु होइन राज्यले के गरे हुन्छ भने कृषि क्षेत्रमा सिँचाइ होइन र मलको व्यवस्था र नेपाली किसानहरूलाई उचित सेवा सुविधासहित होइन त्यस्तो व्यवस्था गर्दै बरु हुन्छ। किनभने नेपालमा आवश्यकभन्दा धेरै उत्पादन गर्यो भने होइन कृषि खाद्यान्नहरू सस्तो पर्न जान्छ। अब त्यो पनि भारतबाट अथवा अन्य देशहरूबाट हामीले आयात गरेर खाइराखेको कुरा छ र त्यो उताबाट आयात गर्नुभन्दा आफ्नै देशमा उत्पादन गर्नु सके सायद मूल्य पनि घट्थ्यो होला होइन। यहाँ 27,000 कमाए पनि नेपालमा घर खर्च कम भयो भने सायद 10,000मा बचाउन सकिन्थ्यो होला। तर अहिलेको परिप्रेक्ष्यमा त्यो 27,000 पनि बाँच्दैन। र त्यसैले यो विभिन्न राजनीतिक दलहरूले म नेपालीलाई नेपालमै उद्योग धन्दा कल कारखाना खोलेर चाहिँ रोजगार दिन्छु भन्नुभन्दा बरु तिमीहरू विदेश जाऊ, विदेश जानको निम्ति हामी सहज वातावरण बनाइदिन्छौँ होइन, तिमीहरूलाई सिपको व्यवस्था गरिदिन्छौँ, सिप सिकाऊ होइन, अनि त्यसपछि लगेर चाहिँ तिमीहरू शून्य लागतमा नभनौँ होइन, शून्य लागतमा त आफ्नै राज्यले आफ्नै नेपाल एयरलाइन्सबाट फ्री टिकटमा पठाए मात्रै होला सायद होइन। अब आफ्नै पैसाले भिजा किनेर विदेशबाट अनि नेपाली कामदारहरूलाई फ्रीमा दिएर पठाए मात्रै हो, नत्र भने त्यो सम्भव छैन। त्यसैले त्यो असम्भव कुरालाई होइन त्यो प्रचार प्रसार नगर्दा राम्रो। तर यो चाहिँ गर्नु पर्यो कि कम लागतमा खाडी मुलुकमा यो 18-20 हजार कमाउने मान्छेको निम्ति कम्तीमा 70-75 हजार यहाँ आएर रोडमा झाडु हानेर अथवा सेक्युरिटी गार्ड के के काम गरेर भए पनि आफ्नो परिवारहरूलाई 75,000 तिरेर आउनेहरूको चाहिँ केही पैसा बाँच्न सक्छ। र त्यस्तो वातावरण बनाइदिएदेखि चाहिँ होइन हामीलाई केही सहज हुन्छ। हामी नेपालीहरूलाई विदेशी बजारमा एकदमै कम सेलेरी होइन, हामीले कुनै पनि कम्पनीमा फिलिपिन्सहरू अन्य देशकोहरूले होइन अलि धेरै सेवा सुविधा र तलब पाउँछ भने हामी नेपाली कामदारहरूले एकदमै न्यून सेलरीमा काम गर्नुपर्ने हुन्छ। र त्यसको निम्ति किनभने हामीसँग सिप हुँदैन, हामीसँग भाषा पनि हुँदैन, र त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी एकदमै पछि परेका छौँ। र त्यो पछि परिराख्दाखेरिको विषयमा चाहिँ राज्यले हामीलाई यति मात्रै गरिदिनुपर्छ। अब यदि यो भिडियो कुनै पनि सामाजिक अभियन्ता होइन यो भवनभित्र प्रवेश भएका माननीयहरूले यो भिडियो सुनेर अथवा त्यससम्म पुग्यो भने त्यो कुरा होइन गहन रूपमा उहाँहरूले लिएर चाहिँ उठाइदिनु पर्यो भन्ने मेरो माग हो। र उहाँहरूले कम्तीमा होइन यो यति यो 27, 25, 26 हजार 27 हजार कमाउने नेपाली कामदारले विदेश आउनको निम्ति मेन पावर व्यवसायलाई कम्तीमा 75,000देखि 80,000 तिर्ने होइन वातावरण बनाइदिनु पर्यो। र जति तिरेको त्यतिको बिल पाउने व्यवस्था पनि गरिदिनु पर्यो होइन, ताकि सबै मेन पावर व्यवसायीलाई भनेको होइन, कुनै कुनै मेन पावर व्यवसायीहरूले के पनि गर्नुहुन्छ भने अब तिमीहरूलाई हामीले दिने भनेको 10,000को बिल हो, उनीहरूले 2 लाख 3 लाख जति तिरे पनि केही फरक पर्दैन भन्ने किसिमले यो काम भइरहेको छ। यो फेरि योबाट राज्यलाई थाहा छैन अथवा सरकारलाई थाहा छैन भन्ने चाहिँ म चाहिँ विश्वास गर्दिनँ होइन। यो विषयमा मैले एकपटक कुरा पनि उठाएको थिएँ र कुनै एउटा मिडियाले यो विषयमा कुरा पनि उठाएको थियो एउटा कार्यक्रममा, सायद त्यो लालमोहर भन्ने कार्यक्रममा मैले त्यहाँको एकजना कोही कर्मचारीलाई म्यासेज गरेर भन्दाखेरि सायद त्यो मेरो म्यासेज हेरेर या त उहाँहरूले नै यो विषय कुरा उठाउनुपर्छ भनेर मेन पावर व्यवसायी र सरकार पक्षलाई राख्दाखेरि मेन पावर व्यवसायीले भन्नुभएको थियो कि हामी यो फ्री भिजा फ्री टिकटमा हामी पठाउन सक्दैनौँ भनेर उहाँहरूले डाइरेक्ट सरकारलाई भन्नुभएको थियो। र त्यसैले यो कुराबाट राज्य चाहिँ जानकार छैन भन्नु सकिँदैन, राम्रैसँग जानकार छ। र यो जानकार भई भई पनि हामीलाई उहाँहरूले चाहिँ एकदमै अप्ठ्यारोमा पारिराख्नु भएको छ। त्यसैले अब यो फ्री भिजा फ्री टिकट अथवा यो होइन बिना ढेउवाको विषयलाई चाहिँ हामीले के गर्नु पर्यो भने यो ढेउवा तिरेरै जाऊ, तर तिमीहरूले यति तिर, अब उसको सेलेरी, उसको काम, उसको कम्पनी हेरेर बरु होइन सकिन्छ भने फ्रीमा पनि पठाउँ होइन। कुनै कम्पनीहरूले फ्री भिजा फ्री टिकट दिएको छ भने त्यो पनि पठाउनुपर्छ होइन, त्यसरी पनि गर्नु। तर नर्मल साधारणभन्दा साधारण सेलेरी पाउने मान्छेहरूको लागि चाहिँ कम्तीमा 70, 75 हजार, 80 हजारसम्म तिरेर यो खाडी मुलुकहरूमा आउने व्यवस्था गरिदियोस् सरकारले होइन भन्ने सायद म जस्तो थुप्रै नेपाली विदेशमा जो काम गर्नुहुन्छ उहाँ मजदुरहरू, नेपाली मजदुरहरूको एउटा यो हाम्रो माग पनि हुनसक्छ हो। किनभने हामी उहाँहरूलाई पनि लाग्दो हो होइन। अब पक्कै पनि राजनीतिक दलको नेताहरू अब ठुलो ठुलो उच्च ओहदामा बसेका उहाँहरूलाई लाग्दो हो होइन, उहाँहरूलाई थाहा छ। अब उहाँहरू यही देशमा आएर गाडीमा घुमिराख्दाखेरि आफ्नै देशको चाहिँ एउटा आफ्नै सन्तानहरू रोडमा झाडु हानी हिँडेको देख्दाखेरि होइन, है फोहोर उठाउने गाडीमा झुन्डिएर चाहिँ कुदिहिँडेको देख्दाखेरि सायद उहाँहरूको पनि चित्त त दुख्दो हो। तर त्यो चित्त दुखाइसँग उहाँहरू गर्नु सक्ने ठाउँमा भएको बेला चाहिँ यति काम चाहिँ गरिदिएदेखि होइन हामीलाई एकदमै सहज हुन्छ। किनभने अब नेपालमा रोजगारी दिन्छु भन्ने त्यो गफ छोडेर तिमीहरूलाई विदेश जाने होइन सहज वातावरण बनाइदिन्छु है भनेर चाहिँ त्यो काम चाहिँ गरिदिनु भएदेखि हामीलाई एकदम धेरै सहज हुन्छ भन्ने हाम्रो यो माग हो राज्यसँग। र यो मागलाई सुनेर होइन राज्यले यो विषयलाई गहन रूपमा लिएर वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरूको सेवा र सुविधाको निम्ति छुट्टै पहल गर्न सक्नुहुन्छ अथवा चाहिँ विभिन्न देशहरूमा उहाँहरूले अहिले कतिवटा देशहरूमा जान्छन् नेपालीहरू कामदारलाई, त्यो 110-12 वटा होला, त्योभन्दा बरु अझ धेरै नेपाली कामदारहरूलाई कुन कुन देशमा पठाउन सकिन्छ खोज अनुसन्धान गरेर बरु नेपाली कामदारहरूलाई त्यता पठाउनुहोस् सहुलियतमा र सहज तरिकाले त्यो जाने वातावरण बनाइदिनुहोस्, ताकि विदेशमा आएर पैसा कमाउन नसक्दा झुन्डेर मर्नुपर्ने, झ्यालबाट हाम फालेर मर्नुपर्ने होइन, त्यस्तो त्यो वातावरणबाट चाहिँ त्यस्तो परिस्थितिबाट चाहिँ तपाईँहरूले बचाइदिनुहोस् भन्ने उद्देश्यले आजको यो भिडियो बनाएको हो। र यो भिडियो बनाउँदै गर्दाखेरि होइन हामीले कुनै पनि राजनीतिक दल, कुनै पनि सामाजिक अभियन्ता अथवा कुनै पनि व्यक्तिहरूको अथवा मेन पावर व्यवसायीलाई असर पर्ने खालको गरिकन त्यस्तो भिडियो बनाएको होइन, मात्रै तपाईँहरू बिचको होइन समन्वय गरेर राज्य र मेन पावर व्यवसाय बीच समन्वय गरेर हामी जस्तो एकदम धेरै थोरै कमाउने मान्छेहरूको लागि सहज वातावरण बनाइदिनुहोस् भन्ने खोजेको। र यो भिडियोबाट तपाईँहरू जतिले हेर्नुहुन्छ होइन यो भिडियो सेयर गर्नुहोस्, सुन्नुहोस् होइन, कति कमी कमजोरी भएको होला त्यसमा सुधार्ने मौका पनि दिनुहोस्। र मेरो युट्युब च्यानल टघारो आलु हबलाई पनि सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूलाई भिडियोद्वारा जानकारी मात्रै होइन, निकट भविष्यमा तपाईँहरूलाई आलुको मिठो मिठो परिकार पनि म आफ्नै देशको कुनै कुनामा खुवाउनेछु र यो प्रतिबद्धता तपाईँहरूमा जाहेर गर्दै आजको भिडियोबाट म बिदा भएँ। यहाँहरू सबैलाई नमस्कार।